साँच्चै नै गुरुङ जातिलाई म विशेष गरी सोल्जरको रूपमा, कमरेडको रूपमा मैले पढ्दाखेरि, देख्दाखेरि हरेक कुरामा देख्ने गरेको छु। यो समुदाय अत्यन्तै सहनशीलता भएको एउटा इमान्दारिताले भरिपूर्ण समुदाय हो गुरुङ समुदाय। तर आज अधिवेशन हुँदै गर्दा मैले एउटा अनुभव गरेँ, तपाईहरुले यो कुराहरू, हाम्रो समुदायले सुन्नुपर्ने कुराहरू, हाम्रो नेतृत्वले भनिरहेका कुराहरू तपाईले धैर्यताका साथ सुनिदिनु भएन। त्यो कुरामा मलाई अलिकति मनमा अलिक चिसो जस्तो भयो। एउटा नानी नाच्दै हुनुहुन्थ्यो, तपाईहरुकै समुदायको, हाम्रै समुदायको नानीलाई अगाडि बढ्नको निमित्त नानीको इच्छा थियो होला, म राम्रै नाच्छु, म मेरो समुदायलाई देखाउँछु भनेर नानी एउटा खुसी भएर त्यहाँ नानी नाच्दै हुनुहुन्थ्यो। तर नानीलाई ताली बजाउने मान्छे, नानीलाई हौसला दिने मान्छे तपाईहरु एउटा आधिकारिक आफ्नो एउटा नेतृत्वको अगाडि आफ्नो एउटा गार्जेनको हिसाबले रहनु भइदिएन। यो किन हो त्यो मलाई थाहा छैन। यो दुःखको विषय पनि हो, म हेरिराखेको छु। ठिकै छ, तपाईहरुलाई नेतृत्व मन परेन होला, नेतृत्वको कुरा मन परेन होला, तर नेतृत्वमा पुर्याउनको निमित्त, नेतृत्वमा पुग्नको निमित्त तपाईहरुले यो कुराहरू अवश्य सुन्नुपर्छ। नत्र आज भोलि गर्दै हाम्रो समुदाय, हाम्रो अस्तित्व, हाम्रो धर्म पलायन हुन समय लाग्दैन। म आग्रह गर्न चाहन्छु, आज तपाईहरु सिन्धुपाल्चोकको सिङ्गो गुरुङहरू यहाँ उपस्थित हुनुभएको छ। म आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदको तर्फबाट म यहाँ आउँदै गर्दा म अत्यन्तै खुसी र हर्षको साथ यहाँ आएका हुँ, किनभने म गुरुङ समुदायको कार्यक्रममा यो पहिलोचोटि हुँदैछ, पहिलोचोटि म आउँदैछु। हामी आदिवासी जनजाति अदियौँ कालदेखि यो ठाउँमा हामी प्राकृतिक पुजारीहरू, हामी आदिवासी जनजातिहरू भित्र हामी सबैजना पर्छौँ। म एउटा तामाङको छोरो, आज म आदिवासी जनजाति महासंघलाई लिड गर्दै एउटा नेतृत्व बन्दै गर्दाखेरि मैले सबै समुदायलाई बराबरी नजरले हेर्ने ठाउँमा म छु। भोलि गुरुङलाई केही पर्यो भने, नेवारलाई केही पर्यो भने, तामाङलाई केही पर्यो भने, शेर्पालाई केही पर्यो भने बोल्ने संस्था त आदिवासी जनजाति महासंघ होला नि त। त्यही कारणले मेरो आग्रह छ, आज गुरुङ समुदायको एउटा सङ्गठन गर्दै गर्दा नयाँ नेतृत्व चयनको लागि तपाईँहरू यसरी आउँदै गर्दा नयाँ नेतृत्वलाई तपाईँहरूले एउटा खबरदारी गर्नुपर्ने होइन र? नयाँ नेतृत्व आउँदा हिजोको दिनमा यसरी गुरुङहरूको समुदाय, हाम्रो समुदायलाई चाहिँ के के कुराहरूले चाहिँ हामी पछाडि परेको छौँ, आज हाम्रो भाषा किन गुम्दैछ, यो कुराहरू तपाईँले क्वेसन गर्न आउनु भएको होइन र? तपाईँहरूले आफ्नो नेतृत्वलाई क्वेसन गर्न सक्नुपर्छ, आफ्नो नेतृत्व छान्न पाउनुपर्छ। त्यो छान्नको निमित्त आज तपाईँहरू आउँदै हुनुहुन्छ। तर तपाईँहरूले नेतृत्वको कुरो सुन्नु भएन, तपाईँले नेतृत्वले गर्ने कामहरूको विषयमा तपाईँले सुन्न चाहनु भएन भने तपाईँको नेतृत्व, तपाईँको समुदाय, हाम्रो आदिवासी जनजातिको समुदाय कहिले यो राज्य सत्ता चलाउने ठाउँमा पुग्छ भन्नुहोस् त? त्यही कारण हामी आदिवासी जनजातिहरू एक हुन नसकेकै कारण यो राज्य सत्ताले हामीले आज दमनमा पुर्याएर, दमन गरेर हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति हामी हाम्रो तर्फबाट गुमाउनु परेको छ। यो दुःखको कुरा होइन र? त्यही कारण म तपाईँ हामी सबैजना एक हुनुको विकल्प छैन। हामी न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा जबसम्म हाम्रो समुदाय आदिवासी जनजातिहरू एक भएर त्यो ठाउँसम्म पुग्न सक्दैन, त्यो निर्णायक ठाउँमा पुग्न सक्दैन, हामीले हाम्रो समुदायहरूको कुनै पनि कुरा, हाम्रो जातीय कुरा, धार्मिक कुरा, सामाजिक कुरा, कुनै पनि कुराको हामीले संरक्षण र प्रवर्धन गर्न सक्ने छैनौँ। त्यही कारण म तपाईँहरूलाई मेरो आग्रह गर्न चाहन्छु, तपाईँहरू गुरुङ समुदायको एउटा विश्वले चिनेको एउटा सोल्जरको एउटा परिवार हो। तपाईँहरू सोल्जरलाई कतिसम्म धैर्यता हुन्छ, कतिसम्म सामना गर्नुपर्ने हुन्छ, सोल्जरले कतिसम्म रक्षा गर्नुपर्ने कुराहरू भन्ने कुराहरू चाहिँ गुरुङ समुदायबाट अरूले सिक्ने हो, सिकिराखेको अवस्था छ नि त। त्यही कारणले म तपाईँहरूलाई यो कुरालाई यो मान्छेले यस्तो भन्यो नभन्नु होला, हाम्रो समुदाय अगाडि बढ्नको निमित्त हामीले सुन्न जरुरी छ, पढ्न जरुरी छ र देख्न जरुरी छ, धैर्यता गर्न जरुरी छ। हाम्रो समुदाय जनजातिहरू हामी धैर्यता, इमान्दारितामा हामी सबैभन्दा अगाडि छौँ। तर आज यो कुरालाई तपाईहरुले मनन गर्नु होला भन्ने मेरो मनमा लागेको कुरा। हामीले आदिवासी जनजातिहरूको निमित्त यसरी लड्नुपर्छ भनेर म एउटा युवा अगाडि आउँदै गर्दा हाम्रो टिम पनि छ। तपाईँ हामी सम्पूर्ण जातीय सङ्गठनबाट अहिले सिन्धुपाल्चोकमा 13वटा 14वटा जातिहरूको एउटा सङ्गठन, छाता सङ्गठन यो आदिवासी जनजाति महासंघ हो। यो आदिवासी जनजाति महासंघले भोलि गुरुङको छोरा, तामाङको छोरा, शेर्पाको छोरा, नेवारको छोरा, योल्माको छोरालाई कुनै पनि हालतमा राज्य सत्ताले बिना कारणभित्र हाल्दैछ, बिना कारण चाहिँ मुद्दा लगाइँदैछ भने यो आदिवासी जनजाति महासंघले बोल्छ, यो अन्तर्राष्ट्रिय कानुनले बोल्छ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। म त्यत्तिकै बोलेको छुइनँ, म व्यक्ति पनि होइन, म एउटा सिङ्गो आदिवासी जनजातिहरूको छोरा हुँ। सिङ्गो आदिवासीको नाम लिएर म आज यो ठाउँमा छु। त्यही कारणले हिजोको इतिहासमा तपाईँ हामी सम्पूर्णलाई थाहा छ हाम्रो समुदायलाई कसरी राज्य सत्ताले दमन गरिएको थियो। आज पनि मैले केही कुराहरू सुन्न पाएँ यो नगरमा पनि। जनजातिको कार्यक्रम कुनै पनि कार्यक्रम गर्न खोज्दै गर्दा नगरबाट अलिकति होइन कि हो कि जस्तो गरेर टार्ने कुराहरू मैले आफैले अनुभव गरेको छु। यहाँको नगरको प्रमुख मेरो आफ्नै साथी पनि हो, तर यस्तो कुराहरू नभइदियोस्, म खबरदारी गर्न चाहन्छु। यो ठाउँबाट आदिवासी जनजातिहरूको बहुलता भएको सिन्धुपाल्चोक जिल्ला हो। देशभरि हामी लगभग 70वटा जातिहरूको सङ्गठन हो यो आदिवासी जनजाति महासंघ। सिन्धुपाल्चोकमा 13, 14 देखि 17वटा जातहरू हामी यहाँ एक ढिक्क भएर बसिरहेका छौँ। त्यस कारणले आज पनि टोल टोलमा ठाउँ ठाउँमा हाम्रो समुदायलाई पेल्दै लिएर आएको अवस्थामा तपाईँ हामी एक नहुनुको विकल्प छैन, एक हुनुपर्छ। त्यही कारणले हामी सुन्न सक्नुपर्छ, हामीले हाम्रो समुदायलाई बुझाउन सक्नुपर्छ। यहाँ भएका अतिथिगणले जे कुरा सिकेको छ हाम्रो समुदायलाई गाउँ गाउँमा गएर टोल टोलमा गएर सुनाउने एउटा वातावरण मिलाउन सक्नुपर्छ। हामीले हाम्रो अधिकारबाट हामी वञ्चित छौँ आज पनि राज्य सत्ताबाट, किनभने खोला नाला त्यो ठाउँको जग्गा जमिन, यो अहिले आएका हाइड्रो पावर दुनियाँ दिवाना ठाउँमा हाम्रो अधिकार हुन्छ। ILO 169 भनेर जसरी अन्तर्राष्ट्रिय महासन्धि गरेको छ, त्यो महासन्धिमा खुलेर लेखेको छ आदिवासीहरूको अधिकार के हो, आदिवासी भनेको के हो। यो कुरा हामी सम्पूर्ण आदिवासी जनजातिभित्र परिएका गुरुङ, मगर, राई, लिम्बू, तामाङ इत्यादि सम्पूर्ण जातका युवा नेतृत्वले यो बुझ्न जरुरी छ, पढ्न जरुरी छ, खोज्न जरुरी छ। अनि मात्रै हाम्रो अस्तित्व, हाम्रो अधिकार, हामीले संस्कार संस्कृतिहरूको हामीले तब हामी त्यो ठाउँमा पुगेपछि, त्यो पढेपछि हामीले जब माया लाग्न थाल्छ, खोज्न थाल्छौँ। ढिलो नहोस् भन्ने मेरो आग्रह मात्रै हो। तपाईँ हामीले आज यो ड्रेसमा, गुरुङ ड्रेसमा तपाईँहरूले जसरी बाहिर स्वागत गर्नुभयो, आफ्नो परम्परागत रूपमा तपाईँहरू सजिएर आउनुभयो, अत्यन्तै गर्वको विषय हो। तर मलाई दुःख लागेको कुरा, यो तपाईँहरूलाई पनि दुःख लागेको कुरा, हाम्रो भाषा कसरी गुम्यो त? यो राज्य सत्ताको कारणले हो। तपाईँले गुमाउनु भएको होइन, मैले पनि गुमाएको होइन। राज्य सत्ताले जब हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिमाथि उहाँहरूले षड्यन्त्रकारी भूमिका खेल्नु भएर हामीलाई दबाउन खोजिएको हो। अब दबिएर दबिनेवाला छैन हाम्रो समुदायका तपाईँ हामी तमाम। त्यही कारणले हामी सुन्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ, हामी नै लड्नुपर्छ भन्ने कुरा हो। हरेक आन्दोलनको कारण हामी यहाँ आज भएका छौँ। आज आदिवासी जनजातिहरूले बोल्न किन पाए? यो गणतन्त्र पछाडिको कुराहरू हो। राजतन्त्रमा, पञ्चायतकालमा हामीले बोल्न यो कुनै पनि अवस्थामा दिएको थिएन। हाम्रो समुदायमा म आफै प्रधान पञ्चको नाति, मेरो बाजेलाई एउटा प्रधान पञ्च दिइसकेपछि गाउँमा ठुलो बडा जस्तो लाग्यो, अरूलाई पेलानमा पऱ्यो नि त, यिनीहरूको ए यिनीहरू ठुलो बडा भन्यो नि त। यहाँ कसै कसैको कुनैको प्रधान पञ्च कुनै के हुनुहुन्छ नि त। हाम्रो समुदायलाई हाम्रै समुदाय प्रयोग गरेर दमनकारी भूमिकामा हाम्रै मान्छे प्रयोग गरेर आज हामीलाई यो ठाउँमा ल्यायो। त्यही कारण गणतान्त्रिक यो पद्धतिमा हामीले जे जे पाएका छौँ, पाइरहेका छौँ, यो कुरालाई हामीले अहिले दिएका कुराहरू हामीले लिन जानेनौँ भने फेरि काट्नेवाला छ राज्य सत्ताले। त्यही कारणले दुःखको कुरा, धेरै ठाउँमा हाम्रो आदिवासी जनजातिहरूले अहिले राज्यले के गरिरहेछ, पूर्ववक्ता साथीले भन्नुभएको थियो, तामाङको छोरा कुलमान घिसिङ किन आउट भयो? जनजातिकै छोराका भएकै कारणले। तर आज मैले जनजातिकै छोरा लिएर आएको छु नि त भन्नलाई हितेन्द्र मान शाक्य लिएर राखेको छ। हामी बिचै झगडा गर्न लाउँछ उनीहरूले, गरेको छु नि त, मैले ल्याएको छु नि त भनेर विभिन्न पार्टीको नेतृत्वले हामीलाई त्यसरी प्रयोग गरेको छ। यहाँ सबैजना विभिन्न आफ्नो पार्टीबाट आउनु भएको होला, म त्यो कुरामा कसैले नराम्रो भन्दिनँ, तर यो ढोकाबाट भित्र छिरिसकेपछि गुरुङ मात्र हुनु पर्यो नि त। यो ढोकाबाट भित्र छिरिसकेपछि आदिवासी जनजातिको जनजाति मात्रै हुनु पर्यो नि त। त्योभन्दा बाहिर गइसकेपछि जुनसुकै पार्टीमा आज राखोस् त्यो मतलब रहेन। तपाईँ त्यो पार्टीभन्दा अगाडि त आफ्नो जाति हो नि त। त्यो जातिभन्दा अलिकति माथि भनेको हाम्रो आदिवासी जनजाति हो नि त। हामी एउटै हो नि त। त्यसपछिको पार्टीको कुरा हेर्नुहोस्, भोलि नेतृत्व ल्याउँदै गर्दा छान्दै गर्दा पनि हामी पहिला आफू हेर्ने, त्यसपछि हाम्रो समुदाय हेर्ने, त्यसपछि आदिवासी जनजाति हेर्ने हो। त्यही कारणले मेरो सम्पूर्णमा यही आग्रह छ, हाम्रो समुदायबाट जनजाति समुदायबाट मात्रै नभएर आज तपाईँहरू गुरुङ भन्न लायकको गर्वको कुराहरू त धेरै ठाउँमा छ विश्वमा। आज युकेदेखि लिएर हरेक ठाउँमा गुरुङहरूले राज गरिसकेको छ। तर।